1000 रुपियाँ आइपिओमा लगानी गरेर 10 देखि 15,000 रुपियाँसम्म मैले नाफा कमाएँ भन्ने खबरहरू त तपाईँले सुन्नु भएकै होला। तर आज भने हामी एफपिओको बारेमा कुराकानी गर्नेछौँ। नमस्ते साथीहरू, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु आइपिओ, एफपिओ, राइट सेयर सम्बन्धी अपडेट लिएर। आज पनि हामी एफपिओको बारेमा कुराकानी गर्नेछौँ। नेपाल धितोपत्र बोर्डमा चाहिँ 6वटा कम्पनीको एफपिओ पाइपलाइनमा रहेको छ। तीमध्ये कुन कुन कम्पनी रहेका छन्, ती कम्पनीहरूको एफपिओको प्रतिकिता मूल्य कति रहेको छ, तिनले चाहिँ कति किता एफपिओ निष्कासन गर्दैछ, सबैभन्दा धेरै किता एफपिओ कुन कम्पनीले निष्कासन गर्दैछ भनेर हामी सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ र नजिकैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न सक्नुहुनेछ, किनभने यो युट्युब च्यानलबाट नयाँ कम्पनीले निष्कासन गर्ने आइपिओ, कम्पनीहरूले निष्कासन गर्ने एफपिओ, राइट सेयर र विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश सम्बन्धी र नेपाली सेयर बजार सम्बन्धी अपडेट आउने भएकोले तपाईँले डेली अपडेटको लागि चाहिँ यो युट्युब च्यानलबाट जानकारी लिन सक्नुहुन्छ। नेपाल धितोपत्र बोर्डको 2081 8/20 को अपडेट अनुसार नेपाल धितोपत्र बोर्डमा चाहिँ 6वटा कम्पनीको एफपिओ पाइपलाइनमा रहेको छ। त्यसमध्ये चाहिँ एउटा हाइड्रो सेक्टरको रहेको छ भने बाँकी चाहिँ सबै लघुवित्त सेक्टर अथवा फाइनान्स सेक्टरका कम्पनीहरू रहेका छन्। त्यसमध्ये चाहिँ सम्पूर्ण कम्पनीहरूको बारेमा हामी जानकारी लिनेछौँ। कुन कम्पनीको प्रतिकिता मूल्य कति रहेको छ, कुन कम्पनीले चाहिँ कति किता एफपिओ निष्कासन गर्दैछ, कुन कम्पनीको बिक्री प्रबन्धकमा चाहिँ कुन ब्याङ्क रहेको छ भनेर जानकारी लिनेछौँ। कम्पनी मध्ये चाहिँ एउटा हाइड्रो सेक्टरको कम्पनी रहेको छ। त्यो कम्पनी रहेको छ बुटवल पावर कम्पनी लिमिटेड नम्बर 1 मा। यसले चाहिँ 1 करोड किता एफपिओ निष्कासन गर्नेछ, जसको प्रिमियम मूल्य प्रति किता रहेको छ 206.3 रुपियाँ। यसले चाहिँ 2 अर्ब 62 करोड 90 लाख बराबर रुपियाँको एफपिओ निष्कासन गर्नेछ, जसको बिक्री प्रबन्धकमा भने नोबेल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। त्यसैगरी अर्को रहेको छ नेसनल लघुवित्त वित्तीय संस्था। यसले चाहिँ 6,69,900 किता एफपिओ निष्कासन गर्नेछ, जसको प्रति किता मूल्य भने 100 रुपियाँ रहेको छ। यसले चाहिँ 6 करोड 69 लाख 90,027 रुपियाँ बराबरको एफपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धकमा भने आरबिबी मर्चेन्ट ब्याङ्क लिमिटेड रहेको छ। यसैगरी अर्को कम्पनी रहेको छ विजय लघुवित्त वित्तीय संस्था लिमिटेड, जसले चाहिँ 4,66,817 किता एफपिओ निष्कासन गर्नेछ, जसको प्रति किता मूल्य भने 100 रुपियाँ रहेको छ। यसले चाहिँ 4 करोड 66 लाख 81,700 रुपियाँ बराबरको एफपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धकमा भने एनएमबी क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड, जसले चाहिँ 51,292.5 किता एफपिओ निष्कासन गर्नेछ, जसको प्रति किता मूल्य भने 100 रुपियाँ रहेको छ। यसले चाहिँ 51,29,250 रुपियाँ बराबरको एफपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धकमा भने नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेड रहेको छ। यसैगरी अर्को कम्पनी रहेको छ स्वरोजगार लघुवित्त। यो चाहिँ लघुवित्त मध्येकै धेरै एफपिओ निष्कासन गर्ने कम्पनी रहेको छ, जसले चाहिँ 19,05,773 किता एफपिओ निष्कासन गर्नेछ, जसको प्रति किता मूल्य भने 100 रुपियाँ रहेको छ। यसले चाहिँ 19 करोड 57 लाख 7,300 रुपियाँ बराबरको एफपिओ निष्कासन गर्नेछ, जसको बिक्री प्रबन्धकमा भने एनएमबी क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को अथवा अन्तिम कम्पनी रहेको छ किसान लघुवित्त वित्तीय संस्था, जसले चाहिँ 16,66,965 किता एफपिओ निष्कासन गर्नेछ, जसको प्रति किता मूल्य भने 100 रुपियाँ रहेको छ। यसले चाहिँ 16 करोड 69 लाख 6,518 रुपियाँ बराबरको एफपिओ निष्कासन गर्नेछ, जसको बिक्री प्रबन्धकमा भने मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यी नेपाल धितोपत्र बोर्डमा रहेका 6वटा कम्पनी एफपिओ मध्ये चाहिँ बुटवल पावर कम्पनीले चाहिँ धेरै सङ्ख्यामा एफपिओ निष्कासन गर्दैछ भने त्यसैगरी दोस्रो ठुलो सङ्ख्यामा चाहिँ स्वरोजगार लघुवित्तले चाहिँ एफपिओ निष्कासन गर्दैछ। त्यसैगरी तेस्रो ठुलो सङ्ख्यामा चाहिँ किसान लघुवित्तले एफपिओ निष्कासन गर्दैछ। यसले चाहिँ 16 लाख किता बराबर एफपिओ निष्कासन गर्दैछ भने स्वरोजगार लघुवित्तले 19 लाख किता बराबरको एफपिओ निष्कासन गर्दैछ भने बुटवल पावर कम्पनी अथवा ठुलो सङ्ख्यामा एफपिओ निष्कासन गर्ने कम्पनी भने बुटवल पावर कम्पनी नै रहेको छ, जसले चाहिँ 1 करोड किता एफपिओ निष्कासन गर्नेछ। तर बुटवल पावर कम्पनीको एफपिओमा भने तपाईँले प्रिमियम मूल्यमा एफपिओ भर्नुपर्नेछ, जसको प्रति किता मूल्य भने 206.3 रुपियाँ रहेको छ। यानि कि तपाईँले 10 किता भर्नुभयो भने कम्तीमा पनि तपाईँले 2300 रुपियाँ लगानी गर्नुपर्नेछ। तर अरू कम्पनीको एफपिओमा चाहिँ तपाईँले 100 रुपियाँ प्रति किता मूल्यमा एफपिओ भर्न पाउनुहुनेछ। अब यी कम्पनीहरूमा चाहिँ तपाईँले कति किताका लागि आवेदन दिने त? सबैभन्दा ठुलो कम्पनी अथवा बुटवल पावर कम्पनीले चाहिँ 1 करोड किता एफपिओ निष्कासन गर्दैछ। यो कम्पनीको एफपिओमा भने तपाईँले 50 देखि 60 किताका लागि आवेदन दिन सक्नुहुन्छ, किनभने यो कम्पनीको एफपिओ तपाईँलाई पर्ने सम्भावना प्रबल रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ नेसनल लघुवित्त वित्तीय संस्था। यो कम्पनीमा भने तपाईँले 10 देखि 20 किताका लागि आवेदन दिन सक्नुहुनेछ, किनभने भने यसले जम्मा 6 लाख बराबरको एफपिओ निष्कासन गर्दैछ। त्यसैले चाहिँ परेको खण्डमा भने तपाईँलाई 10 कितासम्म पर्ने सम्भावना हुन्छ। त्यसै गरी अर्को कम्पनी रहेको छ विजय लघुवित्त वित्तीय संस्था। यसले पनि 4 लाख किता बराबरको एफपिओ निष्कासन गर्दैछ। यसमा पनि तपाईँले 10 किताका लागि आवेदन दिन सक्नुहुन्छ। यसै गरी अर्को कम्पनी रहेको छ विन नेपाल लघुवित्त वित्तीय संस्था। यसले चाहिँ 51,000 किता बराबर एफपिओ निष्कासन गर्दैछ। यसमा पनि तपाईँले 10 किताका लागि आवेदन दिन सक्नुहुनेछ। त्यहाँभन्दा बढी किताका लागि दिनुभयो भने तपाईँलाई पर्ने सम्भावना हुने छैन। त्यसैले चाहिँ तपाईँले 10 किताका लागि मात्र आवेदन दिन सक्नुहुनेछ। र अर्को रहेको छ स्वरोजगार लघुवित्त वित्तीय संस्था। यसमा चाहिँ तपाईँले 20 देखि 30 कितासम्म आवेदन दिन सक्नुहुनेछ, किनभने यसले 19 लाख किता बराबर एफपिओ निष्कासन गर्दैछ। तपाईँलाई 20 किता पनि पर्ने सम्भावना हुन सक्छ। त्यसै गरी अर्को रहेको छ किसान लघुवित्त वित्तीय संस्था। यसमा चाहिँ तपाईँले 20 किताका लागि आवेदन दिन सक्नुहुनेछ। यदि तपाईँले चाहिँ 20 किता प्राप्त गर्नुभयो भने यी सम्पूर्ण कम्पनीहरूबाट चाहिँ तपाईँलाई राम्रै फाइदा हुनेछ। यसमध्ये चाहिँ सबैभन्दा कम मूल्यमा कारोबार भइरहेको बुटोल पावर कम्पनीको हो, जसले चाहिँ प्रिमियममा एफपिओ निष्कासन गर्दैछ। यसको प्रति किता कारोबार दोस्रो बजारमा 400 रुपियाँभन्दा माथिमा भइरहेको छ। यदि तपाईँले 50 किता पारेको खण्डमा अथवा 20 किता पारेको खण्डमा भने तपाईँलाई चाहिँ डबल फाइदा हुनेछ भने अरू लघुवित्त अथवा माइक्रो फाइनान्सबाट तपाईँले 10 किता 20 किता प्राप्त गर्नुभयो भने तपाईँलाई सोचे भन्दा धेरै फाइदा हुनेछ। किनभने अब विन नेपाल लघुवित्तकै कुरा गर्ने हो भने 2500 2600 को हाराहारीमा दोस्रो बजारमा प्रति कितामा कारोबार भइरहेको छ। यसको 10 किता मात्र प्राप्त गर्नुभयो भने तपाईँले 25 देखि 26 हजार रुपियाँसम्म कमाउन सक्नुहुनेछ भने अरू माइक्रो फाइनान्स अथवा लघुवित्तको तपाईँले 10 देखि 20 किता प्राप्त गर्नुभयो भने तपाईँले मजाले 10 देखि 15 हजार रुपियाँ चाहिँ यी कम्पनीहरूको एफपिओबाट चाहिँ तपाईँले कमाउन सक्नुहुनेछ। कम्पनीहरूमध्ये चाहिँ तपाईँलाई एफपिओ पर्ने सम्भावना कुन कम्पनीको बढी रहेको छ भनेर जानकारी लियौँ। बुटोल पावर कम्पनीको भने तपाईँलाई एफपिओ 10 देखि 20 किता मजाले पर्ने सम्भावना देखिएको छ, किनभने यसले चाहिँ 1 करोड किता एफपिओ निष्कासन गर्दैछ। त्यसै गरी अर्को कम्पनी रहेको छ स्वरोजगार लघुवित्त, जसले चाहिँ 19,05,773 किता एफपिओ निष्कासन गर्दैछ। तपाईँलाई चाहिँ यो कम्पनीमा पनि 10 किता पर्ने 50 देखि 60% सम्भावना रहेको छ, किनभने यसले चाहिँ 19 लाख किता बराबरको चाहिँ एफपिओ निष्कासन गर्दैछ। त्यसै गरी अर्को कम्पनी रहेको छ किसान लघुवित्त। यस कम्पनीमा पनि तपाईँलाई चाहिँ 10 देखि 20 किता पर्ने सम्भावना धेरै रहेको छ, किनभने यसले चाहिँ 16,66,965 किता एफपिओ निष्कासन गर्नेछ। र यी तीनवटा कम्पनीहरूको एफपिओ चाहिँ तपाईँलाई पर्ने सम्भावना एकदमै बढी रहेको छ भने अरू कम्पनीहरूको एफपिओ चाहिँ तपाईँलाई 10 किता पर्ने सम्भावना एकदमै कम रहेको छ, किनभने अरू कम्पनीहरूले 4 लाख, 5 लाख अथवा 51,000 को दरले एफपिओ निष्कासन गर्दैछन्। त्यसैले चाहिँ अरू कम्पनीको एफपिओ चाहिँ तपाईँलाई पर्ने सम्भावना कम रहन्छ। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो कतिवटा कम्पनीको एफपिओ आउँदैछ अथवा कतिवटा कम्पनीको चाहिँ नेपाल धितोपत्र बोर्डमा एफपिओ पाइपलाइनमा रहेको छ। तीमध्ये सबैभन्दा ठुलो सङ्ख्यामा कुन कम्पनीले एफपिओ निष्कासन गर्दैछ र ती कम्पनीहरू मध्येको प्रति किता मूल्य कति रहेको छ, कति सङ्ख्यामा एफपिओ निष्कासन गर्दैछन् भनेर फुल डिटेलमा जानकारी पाइसक्नुभयो र तपाईँलाई चाहिँ पर्ने सम्भावना कति रहेको छ कुन कम्पनीको एफपिओ भनेर पनि जानकारी पाइसक्नुभयो। यदि तपाईँले 10 किता 20 किता प्राप्त गरेको खण्डमा चाहिँ तपाईँले कति रुपियाँसम्म कमाउन सक्नुहुन्छ भनेर जानकारी पाइसक्नुभयो। तपाईँ यदि कुन कम्पनीले आइपिओ निष्कासन गर्छ अथवा कुन कम्पनीले राइट सेयर निष्कासन गर्छ, कुन कम्पनीले आइपिओ निष्कासन गर्छ, कुन कम्पनीको लाभांशको लागि बुक क्लोज कहिले रहेको छ अथवा कति पर्सेन्ट लाभांश घोषणा गरेको छ अथवा बोनस सेयर नेप्सेमा कहिले लिस्टेड हुन्छ, कहिले तपाईँको डिम्याट खातामा आउँछ भनेर यी सम्पूर्ण जानकारीहरूको बारेमा अपडेट लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। म फेरि पनि यस्तै सेयर बजार सम्बन्धी अपडेट लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।